स्वागत छ यहाँहरू सबैलाई आजको यस विशेष प्रस्तुतिमा। आज हामी एउटा अत्यन्तै गहिरो र ऊर्जावान विषयवस्तुमा प्रवेश गर्दैछौँ। हामीले 1971को ऐतिहासिक अखण्ड ज्योति पत्रिकाका पानाहरूबाट निकालिएको एउटा असाधारण अवधारणाको विश्लेषण गर्दैछौँ। हेर्नुहोस्, यो कुनै साधारण विषय होइन, यो त नितान्त हाम्रो आफ्नै भित्री निर्माणको कुरा हो। जसरी एउटा सुन्दर र बलियो भवन निर्माण गर्न जग र नक्सा चाहिन्छ नि, ठिक त्यसै गरी हाम्रो आत्मा र व्यक्तित्वको पनि एउटा आफ्नै वास्तुकला हुन्छ। आज हामी यही मानवीय आत्माको वास्तुकलाको अन्वेषण गर्नेछौँ र हेर्नेछौँ कि कसरी हाम्रा अदृश्य सोचहरूले हाम्रो जीवनको सबैभन्दा ठूलो संरचना तयार गरिरहेका हुन्छन्।
ल आउनुहोस्, अब यसमा अलि गहिरिएर हेरौँ। यो भनाइले एउटा अत्यन्तै सुन्दर दार्शनिक विरोधाभास प्रस्तुत गर्दछ। हामी प्राय के सोच्छौँ भने किल्लाहरू भनेका त इँटा, ढुङ्गा र सिमेन्टले बनेका हुन्छन्। तर जीवनका सबैभन्दा बलिया, कहिल्यै नभत्किने किल्लाहरू वास्तवमा ती चिजहरूबाट बनेका हुन्छन् जसलाई हामीले छुन वा देख्न पनि सक्दैनौँ, अर्थात् हाम्रा विचारहरू। हाम्रा दिनहुँका अदृश्य सोचहरूले नै स्थायी र अटल संरचनाहरू निर्माण गरिरहेका हुन्छन्। यो सुन्दा जति आश्चर्यजनक लाग्छ नि, त्यति नै सत्य पनि हो।
अब प्रवेश गरौं पहिलो खण्डमा, अदृश्य आन्तरिक नक्सा, अर्थात् हाम्रा लुकेका जगहरूको अन्वेषण।
एउटा रोचक कुरा के छ भने हाम्रो आफ्नै मन वास्तवमा एउटा 24 घण्टा चलिरहने जीवन्त निर्माणस्थल हो। आध्यात्मिक वास्तुकला सुन्दा कुनै ठूलो रहस्य जस्तो लाग्न सक्छ, तर यो त एउटा सचेत प्रयास हो। जसरी शान्तसँग बगिरहेको पानीले निरन्तरता जनाउँछ, त्यसैगरी केन्द्रित अभिप्राय अर्थात् एउटा स्पष्ट उद्देश्यले हाम्रो आत्माको ढाँचा निर्माण गर्दछ। हामी जे सोच्छौँ र जसरी सोच्छौँ नि, त्यसले हरेक पल हाम्रो भित्री घरको आकार तय गरिरहेको हुन्छ।